नमस्कार आदरणीय दर्शकवृन्द, हामी आज झापा जिल्ला गौरादह नगरपालिका वडा नम्बर 1 स्थित गौरादह नगर अस्पतालको शिलान्यास कार्यक्रममा छौँ। र यसको शिलान्यास आज सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूबाट हुनेछ र मिति आज 2081 साल चैत्र 31 गते आइतबारका दिन अर्थात् 2081 सालको अन्तिम दिन पनि हो। यसरी नै यो आयोजना यो चाहिँ 15 बेडको प्राइमरी हस्पिटल बन्दैछ भने यो आयोजना स्थल चाहिँ गौरादह 1 मा छ। मैले अघि भनिसकेको छु भने यसको विनियोजन स्रोत भनेको चाहिँ नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत रहेको छ भने आयोजनाको कार्यान्वयन गर्ने निकाय चाहिँ गौरादह नगरपालिका गौरादह झापा हो। र यसरी नै यो यसको सम्झौता मिति रहेको छ 2081 10 15 गते भने सम्पन्न गरिसक्नुपर्ने मिति रहेको छ 2083 साल 10 महिना 14 गते। र तपाईहरुले यो देखिराख्नु भएको छ जुन यो 15 बेडको प्राइमरी हस्पिटल जुन नगर अस्पतालको रूपमा रहेको छ, यसको काम द्रुत गतिमा चलिरहेको छ। यहाँहरूले भिडियो मार्फत पनि जानकारी पाइराख्नु भएको छ भने स्थलगत रूपमा पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। यो चैतु चोकदेखि झन्डै लगभग 1 किलोमिटर उत्तर र त्यहाँदेखि 1 किलोमिटर पूर्वपट्टिको बाटो हुँदै हामी यो निर्माण स्थलमा पुग्न सक्छौँ। हाम्रो समूहको नाम के पर्यो अरे?
गौरादह नौबती बाजा महिला समूह वार्ड नम्बर 1।
वार्ड नम्बर 1 अन्तर्गत होइन? हामी योभन्दा अगाडि पछाडि पनि कार्यक्रमहरूमा त गइरहेका छौँ, हामीले देखिरहेका छौँ।
एकदमै।
यहाँभन्दा हाम्रो यो गौरादह एरिया या झापाभन्दा बाहिर पनि हामी गएका छौँ नि,
झापाभन्दा बाहिर गएको त छैनन्, अब जान्छौँ, तयारीमा छौँ।
लगभग तयारीमा छौँ। हामी सुरुवातभन्दा अहिले धेरै राम्रो बजाउने भइसक्यौँ।
ए एकदमै राम्रो।
भनेपछि अहिले ढाँटेको कुरा अहिले हामी एकछिन पछाडि यहाँ बज्छ, त्यो बज्छ होइन?
बच्छ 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 बच्छ,
धेरै हालिसकेको छ हामीले हिँडेको त,
ल
धेरै धेरै ठाउँ,
धेरै ठाउँ गइसकेको।
ल, तपाईँहरूको मैले धेरै पोस्टहरू पनि हेरिरहेको छु, फलो गरिरहेको छु होइन?
धेरै ठाउँ।
धेरै राम्रो छ, धेरै राम्रो छ तपाईँहरूको। ठिकै छ। अब आज हुने कार्यक्रममा पनि यहाँहरूको बाजागाजा मजाले बज्नेछ भन्ने आशा गरौँ र केही समय पछाडि यहाँहरूले पक्कै सुन्न पाउनुहुनेछ।
लक्ष्य राखेका छौँ। र यो अहिले जुन स्पिडमा काम भइरहेको छ, यो स्पिडमा काम गऱ्यो भने अझ हामीलाई 2 वर्ष पनि लाग्दैन होला। नेपाल सरकारले दिनुपर्ने जुन अनुदानको पैसा हो त्यो पनि समयमै प्राप्त भइरहेको छ। अहिले हामीहरूलाई अब 2 करोड 53 लाख रुपियाँ प्राप्त भइसकेको छ। यो क्रमशः 2 वर्षभित्रमा 18 करोड 70 लाख रुपियाँ प्राप्त हुने हो। र यसमा चाहिँ ग्राउन्ड फ्लोर, 2 फ्लोर, सेकेन्ड फ्लोर गरी दुईवटा फ्लोरको मेन हस्पिटल भवन हुन्छ। त्यसमा माथिल्लो तलामा 18 कोठा र तल्लो तलामा 19वटा कोठा हुन्छ। त्यस पछाडि यहाँ एउटा चबेना गृह हुन्छ र एउटा चाहिँ मुर्दाघर र कम्पाउन्ड हुन्छ। अहिले यो यहाँ टोटल हाम्रो 2 बिघा जग्गा हामीले जनताबाट प्राप्त निःशुल्क प्राप्त गरेका हौँ। त्यसमा 1 बिघा 13 कट्ठा हस्पिटलको नाममा हक हस्तान्तरण भइसकेको छ, 7 कट्ठा हुन बाँकी छ। त्यो पनि उहाँहरूले गर्नुहुन्छ र यसलाई चाहिँ एउटा सुविधा सम्पन्न हस्पिटलको रूपमा नगरपालिकाले अगाडि बढाउने लक्ष्य राखेको छ। र नपुग भवनहरूलाई पनि हामी आगामी वर्षदेखि फेरि अर्को योजना परियोजना बनाउने लक्ष्यमा राखेका छौँ। धन्यवाद।
यो गौरादह नगर अस्पतालको निर्माणाधीन क्षेत्र अर्थात् स्थलमा हामी छौँ भने यहाँहरूलाई यहीँको दृश्य अवलोकन गराइरहेका छौँ। अहिले भर्खरै आइपुगिसक्नु भएको छ सम्माननीय मुख्यमन्त्री कोशी प्रदेश हिक्मत कार्कीज्यू। लगभग अब सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू पनि अन the way आइसक्नु भएको छ। अब केही क्षणमै प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूबाट शिलान्यास सम्पन्न हुनेछ र यो अघि पनि मैले भनिसकेँ 2081 साल चैत्र 31 गते आज आइतबार, यो 81 सालको अन्तिम दिन पनि रहेको छ र यही दिन आज गौरादह नगर अस्पतालको शिलान्यास सुसम्पन्न गर्ने कार्यक्रम पनि लगभग केही सेकेन्डभित्रै सम्पन्न हुनेवाला छ। र यस पछाडिका कार्यक्रमहरू पनि यहाँहरूलाई म देखाउने नै छु। यो शिलान्यास पश्चात चैतु चोकमा रहेको सम्बोधन कार्यक्रम छ र त्यसको केही अंशहरू पनि यहाँहरूमाझ म प्रस्तुत गर्नेछु। र अब प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूबाट शिलान्यास सम्पन्न भयो। यो गौरादह नगर अस्पताल 15 बेडको प्राइमरी अस्पताल हस्पिटलको शिलान्यास आज भएको छ र अहिले हुनुहुन्छ साथमा कोशी प्रदेश मुख्यमन्त्री, त्यसै गरी गौरादह नगरपालिका मेयर अनि उपमेयर। यसको बारेमा केही विषयहरू यस विषयमा कुराकानीहरू गर्दै हुनुहुन्छ। अनि यसरी नै फोटो सेसनको समय पनि केही प्रधानमन्त्रीज्यूले छुट्याउनु भएको छ। नौमती बाजा हाम्रो समूहलाई केही समय फोटो सेसनको लागि दिनुभएको छ भने यस पश्चात अब चैतु चोकमा भएको कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ भने यहाँहरूलाई म चैतु चोकमा भएको कार्यक्रमको सम्बोधनको पुरा भाग यहाँहरूलाई प्रस्तुत गर्ने।
र केन्द्रदेखि प्रदेश, जिल्ला हुँदै विभिन्न पालिका तथा वडासम्मका राजनीतिक दलका प्रतिनिधिज्यूहरू, सामाजिक व्यक्तित्वहरू, राजनैतिक व्यक्तित्वहरू, गौरादह नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधि मित्रहरू, यस कार्यक्रमलाई सफल बनाउन पाल्नुहुने सम्पूर्ण आदरणीय नगरवासी, आमा बुवा, दाजुभाइ, दिदी बहिनीहरू, सुरक्षाकर्मी मित्रहरू, मिडियाकर्मी मित्रहरू, भवन शिलान्यास कार्यक्रममा हामी उपस्थित भएका छौँ। यो आधारभूत अस्पतालको भवन निर्माणको लागि।
गौरादह नगर अस्पताल कस्तो बन्दैछ र के अवस्थामा छ भन्ने छोटो संक्षिप्त परिचय राख्न मलाई अवसर दिनुभएको हुँदा म सिधै विषयवस्तुतिर प्रस्तुत गर्दछु।
छोटोमा है।
हाम्रो भवन बनिसक्दा कस्तो हुन्छ भन्ने कुरा हामीले यो मञ्चको दक्षिणपट्टि एउटा प्लेसमेन्टमा पनि राखेका छौँ। निर्माण भइसक्दा यो यस्तो अवस्थामा रहनेछ। गौरादह नगर अस्पताल 15 शय्याको आधारभूत अस्पताल रहनेछ। योजनाको स्रोत नेपाल सरकार स्वास्थ्य मन्त्रालयबाट रहनेछ। स्रोत सुनिश्चितता रकम 18,06,82,000 रहनेछ। लागत अनुमान 17,79,991 रुपियाँ रहनेछ। ठेक्का सम्झौता रकम 12,59,69,458 रुपियाँ 67 पैसा रहनेछ। सम्झौता मिति 2081 10 15 गते, सम्पन्न मिति 2083 10 14 गते रहनेछ। निर्माण कम्पनी जेएनजे हेना जेम्बी दमक रहेको छ। जम्मा यो जमिन सम्पूर्ण अनुदानको रूपमा हामीले प्राप्त गरेका छौँ। प्रतिबद्धता भएको जग्गा 40 कट्ठा 10 धुर रहेकोमा 32 कट्ठा पास भएर नगरपालिकाको स्वामित्वमा आइसकेको छ। यसलाई सट्टा पट्टा सहित गरेर जम्मा 29 जनाले भूमिदान गर्नुभएको छ र यो जग्गाको स्वामित्व अहिले गौरादह नगरपालिकाको रहेको कुरा यहाँको बिचमा राख्न चाहन्छु। हाल निर्माण हुने भवनको संरचनामा मुख्य अस्पताल भवन, postmortem, canteen, guard house, compound wall, lift, अपाङ्ग मैत्री ऱ्याप, फायर एक्जिट, सिँढी गरेर यी संरचनाहरू निर्माण गर्नेछन्। यो दुई भुइँतला र माथिल्लो तला गरेर दुईवटा तह हुनेछन्। भुइँतलामा 28वटा कोठा रहनेछन् र माथि गरेर जम्मा 46वटा कोठा रहने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। र यो मध्ये भवनले अर्पिने जग्गा 2861 वर्गमिटर करिब 9 कट्ठामा यसको भवन संरचना रहनेछ। र यस क्षेत्रमा नेपाल सरकारको कुनै न कुनै संरचना निर्माण गर्नको लागि यस क्षेत्रका स्थानीयवासीलाई भूमिदानको लागि केही वर्ष अगाडिदेखि नै लागि पर्नुहुने संविधान सभा सदस्य दीपक कार्की, जग्गा उपलब्धि श्रेष्ठ मिलान प्राविधिक रूपमा सहयोग पुर्याउनुहुने दिल्ली सेवाकोटी, सम्पूर्ण भूमिदान गर्नुहुने दाता स्थानीयवासी यस ठाउँलाई भवन निर्माण अस्पताल निर्माणको लागि निर्णय गरिदिने गौरादह नगरपालिका सर्वस्वीकृत गराइदिनु हुने नेपाल सरकारप्रति हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
आज थप एउटा नयाँ प्रगतिको पाइला, त्यसको अभियानको एउटा सिँढी थपिएको छ, पाइला थपिएको छ। आज गौरादहमा आधारभूत अस्पताल अर्थात् 15 शैय्याको आधारभूत अस्पताल सुरु भएको छ। अस्पताल निर्माण कार्य सुरु भएको छ। यसले यहाँका जनताको स्वास्थ्य उपचारमा मद्दत पुर्याउनेछ र यहाँका जनतालाई यसबाट काफी लाभ हुनेछ। सँगसँगै विभिन्न प्रकारका यहाँ मात्रै होइन, छिमेकी मित्रराष्ट्रका समेत बिमारीहरूले यहाँबाट लाभ लिन सक्नुहुनेछ। सीमा नजिकै छ र त्यता पनि त्यस प्रकारका हस्पिटलहरू छैनन् र यहाँ यस हस्पिटलले अरू जिल्ला पनि, अरू ठाउँ पनि र खास गरी यस ठाउँकालाई त मद्दत पुर्याउने नै छ, स्वास्थ्य उपचारमा ठुलो योगदान गर्ने नै छ। यदि यो हस्पिटल राम्ररी चल्यो, यसमा विभिन्न उपचारका विभिन्न क्षेत्रहरूमा सेवा पुर्याउन सकियो भने यसलाई 50 बेडको अस्पतालमा स्तरोन्नति पनि गर्न सकिनेछ। तर पहिले यो निर्माण भएर सञ्चालन हुनु पर्यो, राम्ररी सञ्चालन हुनु पर्यो, यो हस्पिटल चल्न पर्यो राम्ररी। र अलिक बिमारीहरूको बढी चाप भयो भने सुविधा हस्पिटललाई स्तर वृद्धि गर्न सकिन्छ, सुविधाहरू थप्न सकिन्छ। यहाँ यस ठाउँमा विभिन्न प्रकारका सुविधाहरू जोड्यो भने डायलाइसिसका, खास गरी किडनी सम्बन्धी बिमारीका डायलाइसिसका भयो, भोलि गएर सर्पदंश सम्बन्धी थप्न सकिएला। यहाँहरू नेत्र आँखाको उपचारको सन्दर्भमा विभिन्न सुविधाहरू पुर्याउने, उपचार पुर्याउने ती कामहरू गर्न सकिएला। तसर्थ यस ठाउँको यस अस्पतालले सबैलाई एउटा आशा जगाएको छ, भरोसा जगाएको छ, विश्वास जगाएको छ। हामी उन्नति गर्दै गएका छौँ, प्रगति गर्दै गएका छौँ, हरेक कुरालाई स्तरोन्नति गर्दै गएका छौँ। अब मेरो जोड के छ भने यहाँ हामीले स्मार्ट सिटी एकपल्ट राख्यौँ, त्यो त्यत्तिकै बनेन, फेरि हामी स्मार्ट सिटीलाई अगाडि बढाउने कोसिसमा छौँ। गौरीगञ्जमा छोटी भन्सार सुरु गरिसकेको छ, तर छोटी भन्सार 3 किलोमिटर ओर राखेर त्यसको अर्थ हुँदैन, त्यसलाई बोर्डरमै हामीले राख्नुपर्दछ। अर्को कुरा, हाम्रो देशभित्र कहाँनिर राख्ने भन्ने कुरा हामीले निर्णय गर्ने कुरा हो, अर्काले सिकाइदिने कुरा होइन। यहाँ राख्नुहुन्छ, यहाँ राख्नु हुँदैन भन्ने होइन, हामीलाई कहाँ अनुकूल पर्छ त्यस ठाउँमा राख्छौँ। र यो छोटी भन्सार राम्ररी चल्यो भने त्यसपछि हामी त्यसलाई स्तरोन्नति गरेर भन्सारको रूपमा पनि विकास गर्न सक्छौँ, पुरा भन्सारको रूपमा विकास गर्न सक्छौँ। अन्य सेवा सुविधाहरू जुन जुन ठाउँमा हिजो सेवा सुविधाहरू थिएन, गौरादहमा एक लाइन टेलिफोन चाहियो भने बडो कठिन थियो, स्कुल चौनमा एक लाइन टेलिफोन चाहियो भने बडो मुस्किल थियो। मैले बडो कठिनाइका साथ ती ठाउँहरूमा एक एक लाइन टेलिफोन जोड्नु परेको थियो। आज सबैका हात हातमा मोबाइल पुग्ने अवस्था बनेको छ। बाँकी दुनियाँसँग हामी पछाडि छैनौँ। अहिले 77 जिल्लामा 4G सेवा पुगेको छ। अब हामी 5G तिर विकास गरिरहेका छौँ।
त्यसै गरेर कुनै ठाउँमा विद्यार्थीहरूलाई अनलाइन शिक्षा अथवा कम्प्युटर वा अरू प्रकारका आधुनिक उपकरणहरू प्रयोग गर्न इन्टरनेट सर्भिस पुगेन भने विद्यालयलाई, स्वास्थ्य केन्द्रलाई, अस्पताललाई, यस्ता कुराहरूलाई टार्गेट गरेर इन्टरनेट सेवा सुविधा उपलब्ध गराउन सकिन्छ। हिजो म क्षेत्रतिर घुम्दाखेरि बिजुलीका पोलको माग हुन्थ्यो, ट्रान्सफर्मरको माग हुन्थ्यो। अब त्यो जमाना सिद्धियो। अब बिजुलीका पोल, ट्रान्सफर्मर, विद्युत चाहियो, यसो एउटा भए पनि बल्ब बाल्ने मन छ घरमा, यस्तो खालको समस्या अब छैन। अब बिजुली सबैतिर पुगेको स्थिति छ। बाटाको हामी उन्नति गर्दैछौँ। पहिले म यहाँ आउँदा कमसेकम पाडाजुङ्गेदेखि गौरीगञ्जसम्म पक्की बाटो देख्न पाए हुन्थ्यो, पक्की बाटोमा एकपल्ट हिँड्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो। क्षेत्रका साथीहरूले भन्नुहुन्थ्यो पक्की बाटो देख्न राजमार्ग पुग्नुपर्छ। अहिले गाउँ गाउँमा पक्की बाटाहरू पुगेका छन्। अहिले पूर्व पश्चिम हुलाकी राजमार्ग बनेको छ। म 48 सालतिर संसदमा पनि अत्यन्त कसरी चिनिन्थे भने सधैँ लेराको पुलको बारेमा भन्छ, लेराको पुल भन्छ भनेर चिनिन्थे। तर अब लेराको पुलको बारेमा चर्चा गर्नु पर्दैन, अब रतुवाको पुलको बारेमा चर्चा गर्नु पर्दैन। ठेकदारको केही गल्तीले, कमजोरीले गर्दा रतुवाको पुलमा केही समस्या भएको थियो। अब वैशाखको 10-15 भित्र रतुवाको पुल सुचारू हुने अवस्थामा पुग्दैछ। विभिन्न ठाउँमा हामीले पुल बनाएका छौँ, पक्की पुल बनाएका छौँ, कहीँ झोलुङ्गे पुल बनाएका छौँ। अब लामो समयसम्म झोलुङ्गे पुलका भर पर्नु पर्दैन, हामी पक्की पुल नै ती ठाउँहरूमा पनि निर्माण गर्दै जानेछौँ। विद्यालय भवनहरूको निर्माणदेखि लिएर क्याम्पस भवनहरूको निर्माणदेखि लिएर कृषि क्याम्पसको स्थापनादेखि लिएर अनेक काम गरेका छौँ। अब कृषि क्याम्पसलाई सञ्चालन गर्नका लागि कृषि क्याम्पसमा छात्रावासको व्यवस्था गर्नुपर्नेछ। यी कुराहरू हामीलाई थाहा छ, केही गर्नुपर्ने कामहरू बाँकी छन्, ती गर्छौँ। हस्पिटल अब सुरु भएको छ, यसको लगभग 2 वर्षको समय छ, तर 2 वर्षभन्दा अगाडि यो निर्माण गरेर हस्तान्तरण गर्छु भनेर अघि भर्खर मात्रै ठेकदारले भन्नुभएको छ। अर्थात् हामी प्रगतिको बाटोमा छौँ। मलाई खुसी लाग्छ हाम्रो क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूले केही उन्नति प्रगति गर्नुभएको छ। यहाँ सहकारी आफ्ना ढङ्गले खोल्नु भएको छ र यस सहकारीलाई नमुना सहकारीका रूपमा अझ विकसित गरेर लिएर जानुपर्दछ। सरकारले सहकारीहरूलाई अथवा सहकार्य गरेका यस्ता साझा खेतीहरूलाई उपकरणहरू किन्नका लागि 50% अनुदान दिएको छ। ट्र्याक्टर किन्नुहोस्, धान रोप्ने मेसिन किन्नुहोस्, धान गोड्ने किन्नुहोस्, धान काट्ने मेसिन किन्नुहोस्, माड्ने मेसिन किन्नुहोस्, यसमा 50% अनुदान दिएको छ। त्यसको लाभ तपाईँहरूले लिन सक्नुपर्दछ। अरू उद्यम गर्नुभयो भने त्यस्ता उद्यमहरूमा पनि मेसिन र सामग्री खरिदका लागि 50% अनुदान दिने गरेको छ। यसको लाभ लिनुपर्दछ। गरेको छ। खाली जमिन कति बेला पनि कहीँ पनि छोडेको हुँदैन, त्यसको सदुपयोग गरेको छ। यो सदुपयोगलाई जोड दिउँ भन्ने म आग्रह गर्न चाहन्छु साथीहरूलाई। यस ढङ्गले हामी अगाडि बढ्न जरुरी छ। विभिन्न प्रकारका हल्लाका पछाडि हामी कुद्ने होइन, हल्ला छोडिदिउँ। हामीले देशमा परिवर्तन ल्याउनु छ। परिवर्तन भनेको विध्वंसबाट होइन, रचनात्मक कामबाट, विकास निर्माणका कामबाट, हरेकले केही न केही नयाँ काम गरेर हरेकले आफूलाई एउटा आधुनिक विकसित व्यक्तिको रूपमा, नमुना व्यक्तिको रूपमा प्रस्तुत गरेर यी कामहरू गर्न सकिन्छ। देशलाई अगाडि बढाउन सकिन्छ, देशमा विकास ल्याउन सकिन्छ। हामी सभ्य भयौँ भने, हामी नियम कानुन पालना गऱ्यौँ भने देशमा सुशासन हुन्छ। हामी जागरुक भयौँ भने देशमा सुशासन हुन्छ। हामीले पाउनुपर्ने अधिकारहरू, सुविधाहरू, सेवाहरू त्यो पाउनका लागि पनि हामी सचेत हुनुपर्दछ। कहाँ कहाँ कति सस्तो दरमा कहाँ कहाँ ऋण के केमा दिइरहेको छ त्यो कुरा बुझ्नुपर्दछ।
त्यो बुझेर अब अहिले बजेट बनाउने पनि बेला भएको छ, तर अवस्था निकै अप्ठ्यारो छ अर्थतन्त्रको। बल्ल हामीले बिगारेको अर्थतन्त्रलाई बल्ल अलिकति सुबाटोतिर फर्काउन थालेका छौँ। त्यसकारण धेरै ठुला नयाँ काम गर्न अहिले सकिने अवस्था छैन। 1-2 वर्ष गरिरहेका अधुरा कामहरू पुरा गर्नेतर्फ हामीले ध्यान दिनुपर्नेछ। त्यसपछि हामी फेरि नयाँ कामहरू अगाडि बढाउनेछौँ। पहिले मैले नै हुलाकी राजमार्ग, मदन भण्डारी राजमार्ग, रिभर करिडर आदि थुप्रै कुराहरू पहिले मैले आफैले धुमधामसँग सुरु गरेको थिएँ, अगाडि बढाएको थिएँ। तर अहिले यति बेला यस्ता कामहरू धेरै अगाडि बढाउन सकिने अवस्था छैन। भइरहेका, नचलेका, रोकिएका कामहरूलाई अगाडि बढाउनु छ। यत्रा राजमार्गहरूलाई एसियाली राजमार्ग बनाउँदैछौँ, हामी चौडा गर्दैछौँ। यो साधारण कुरा होइन। विश्व स्तरको, अन्तर्राष्ट्रिय स्तरको त्यस्तो राजमार्ग एउटा पनि थिएन। पूर्व पश्चिम राजमार्गलाई हामी अन्तर्राष्ट्रिय स्तरको राजमार्ग बनाउँदैछौँ। दमकमा हामी छिटै नै रङ्गशाला बनाउँदैछौँ। अर्को विद्यालय, भव्य विद्यालय बनाउँछौँ जो एउटा दुनियाँका लागि एउटा नमुना खालको विद्यालय होस्, त्यस्तो विद्यालय बनाउने मेरो योजना रहेको छ। तसर्थ म आग्रह गर्न चाहन्छु, हामी हरेक साथीहरूले यदि कुनै ठाउँमा खानेपानी छैन भने ती खानेपानीका आयोजनाहरूलाई हामी अगाडि बढाउन सक्छौँ। त्यसै गरी अरू विभिन्न आयोजनाहरूलाई पनि हामी अगाडि बढाउन सक्छौँ। साथीहरूले मागहरूलाई पनि अगाडि समयमै बढाउनुहोस्। र मुख्य कुरा दक्ष जनशक्ति निर्माण गर्न, कृषि गरेर पनि अब परम्परागत कृषिले हुँदैन भनेर नयाँ ढङ्गले अगाडि बढ्ने कुरा, त्यसमा ध्यान दिन म सबैलाई आग्रह पनि गर्न चाहन्छु। त्यसो भएर अहिले मैले धेरै कुरा नभनौँ, हाम्रो फेरि उता फ्लाइट पनि छुट्छ, बाटो राम्रो छैन, अलिक ढिलो गरेर मात्रै गाडी हिँड्न सक्छ, त्यस कारण अलिक समय लाग्ने भएको हुनाले पनि मैले धेरै समय नलिएर यो काम सुरु भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु। यसको सुविधा सबैलाई पुग्नेछ। अहिलेदेखि अग्रिम बधाई तपाईँहरूलाई भन्न चाहन्छु र शुभकामना छ। यस ठाउँको विकास मेरो पनि ध्यान छ। यहीँको माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री हुनुहुन्छ, यही ठाउँको मुख्यमन्त्री हुनुहुन्छ। अनि योभन्दा बढी मैले के गर्ने? बाटा बनाउन, पूर्वाधार विकास गर्न यहीँका मन्त्री बनाएको छु, यहीँका मुख्यमन्त्री हुनुहुन्छ, अब प्रधानमन्त्री पनि यहीँको बनाइदिएको छु, त्योभन्दा बढी के गर्ने? त्यसो भएर विकासका कामहरू अगाडि बढ्छन्, अगाडि बढाइनेछ। म साथीहरूलाई आश्वस्त रहन, ढुक्क रहन आग्रह गर्न चाहन्छु। यहाँ हाम्रो नजिकै यहाँ स्कुल चौन उतापट्टि हाम्रो एकजना साथीले लाहा खेती र लाहाको उत्पादन गर्ने नयाँ सुरु गर्नुभएको छ। म उहाँलाई गौरादह बजारभन्दा पूर्वपट्टि, गौरादह बजारभन्दा पूर्वपट्टि र त्यसको खेती उता तुलाचनबाट आउनुपर्छ होइन, बैगुनदोरामा लाहाको खेती पनि उहाँहरूले लगाउनु भएको छ र लाहा उत्पादन गरिरहनु भएको छ। यो नयाँ काम यस क्षेत्रमा थालिएको छ। सायद नेपालमा अन्यत्र लाहा उत्पादन हुँदैन होला, लाहा खेती हुँदैन होला, यहाँ उहाँहरूले सुरु गर्नुभएको छ। म खुसी व्यक्त गर्न चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई। यस्तै नयाँ नयाँ कुराहरू हामीले निकाल्नुपर्छ र त्यसबाट आम्दानी लिनुपर्दछ, त्यसबाट फाइदा लिनुपर्दछ। म सबैलाई धन्यवाद भन्न चाहन्छु, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। लाहा खेती गर्ने साथीलाई उहाँबाट पनि सिकौँ हामीले। र म सबैमा धेरै धेरै शुभकामना भन्दै अब धेरै समय नल्याउँ। सबैको स्वास्थ्य राम्रो होस्, सबैमा मङ्गल होस्। आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
यसरी नै यस आयोजना अर्थात् गौरादह नगर अस्पतालको लागि जग्गादाताहरूलाई पनि यस कार्यक्रममा सम्मान गरिएको थियो र उहाँहरू सम्मानित हुनुभएको थियो।
कार्यपालिकाको कार्यालय गौरादह झापा, कोशी प्रदेश नेपाल, मिति 2081 12 31 गते। सम्मान पत्र झापा।